थियो। जब त्यो वासस्थानमा पुगेर हेर्दा सबै उजाड छ, सबै रुखहरू, सबै पातहरू, सबै जनावरहरू सबै खरानी भएका छन्। तब त्यो देखेपछि उसले त्यो सिंह अड्किनुमा बल्ल उसले गर्व गर्न लाग्यो, हे परमात्मा पिता, मेरो यो सिंह त्यो रुखमा अल्झिनुमा तपाईँको योजना रहेछ। जे हुन्छ राम्रोको लागि हुन्छ भनेको यस्तो पो रहेछ परमात्मा। यदि मेरो सिंह त्यो रुखमा अड्किने थिएन भने सबै बगालको साथमा म पनि जान्थेँ, सबै बगाल आज खरानी हुँदा म पनि खरानी हुन्थेँ। तर रातभरि एकछिन मैले कष्ट त भोगेँ, क्षणभरको कष्टले अतुलनीय महिमा तपाईँले मेरो जीवनमा प्रकट गराउनु भयो परमात्मा, धन्यवाद गर्छु भनेर उसले के गर्न लाग्यो, मनदेखि परमेश्वरलाई धन्यवाद गर्न लाग्यो। एकछिन त उसको लागि नकारात्मक असर थियो, एकछिन त उसको लागि हार गुहारको समय थियो, तर एक रातको कठिनाइले उनले नष्टै भएको, गिरिगएको त्यो जीवनलाई पनि परमेश्वरले के गर्नुभयो, नरकको जीवनलाई स्वर्गको जीवनमा फिर्ता कसले गराउनु भयो त? हाम्रो पिता परमेश्वरले। कोही समस्या, कोही हालत, कोही कठिनाइ आउँछ, गनगन कहिल्यै नगर्नु, परमेश्वरलाई धन्यवाद गर्नु। यो समस्या पछिको महिमा के छ त? मलाई के राख्नु भएको छ परमात्मा? तपाईँले राखेको काम मेरो आँखादेखि प्रकट भइसक्यो, धन्यवाद पिता, भइसक्यो बोल्नुभयो। हालत आउँदा हालतप्रति तपाईँको नकारात्मक दृष्टिकोण भएन, सही शब्द, सही बोली, सही सोच, सही मन परमेश्वरमा गर्नुभयो। तब परमेश्वर पिताले हालतलाई पनि महिमामा बदलेर आँखोदेखि आशिष प्रकट पिताले दिइसक्नु भएको छ। त्यसैले पिताले भन्नुभएको छ, समुद्रको बाटो भएर जाँदा पनि समुद्रले तिमीलाई डुबाउन सक्ने छैन, आगोको बाटो भएर जाँदा पनि आगोले तिमीलाई नष्ट गर्ने छैन, किनकि म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले। त्यसैले परमेश्वर, परमेश्वर कसको परमेश्वर? हाम्रो परमेश्वर। त्यसैले पिता परमेश्वर, पिता परमेश्वर गाउनु सबैजनाले उत्साहित हुनु, परमेश्वरमा उत्साहित मन गर्नु सबैजनाले है। पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर। होइन त, महान अनुकारी जराएको जीवन, मृत्युको जीवनबाट स्वर्गको जीवनमा बदल्नुहुने परमेश्वर। हामी त उहाँकै मन्दिर हौँ, हामी त उहाँकै सन्तान हौँ, हामीमा ईश्वर वास गर्नुभएको छ। असत्य खराबी जति पिताले हटाइसक्नु भएको छ, होइन हजुर? फैलाउनु छ टोल टोलामा परमेश्वरको काम, फैलाउनु छ टोल टोलामा परमेश्वरको काम। मसीह गुरु हाम्रा पिता परमेश्वरको नाम, परमेश्वरको नाम।
मसीह गुरु हाम्रा पिता परमेश्वरको नाम, परमेश्वरको नाम।
पिता परमेश्वर, पिता परमेश्वर। सबले गाउनु, उत्साहित हुनु।
परमेश्वर,
हाम्रा महान अनुकारी पिता परमेश्वर,
हाम्रा महान अनुकारी पिता परमेश्वर।
होइन त? फैलाउन छ टोलटोलमा परमेश्वरको यो काम, यो अद्भुत काम हेर्दा देखिँदैन, तर स्वर्गका काम प्रकट गरिसक्नु भएको छ। यस्तो शक्तिशाली, यस्तो आँखोदेखि साक्षात काम गर्नुहुने हाम्रा महान अनुकारी, यस्तो शक्तिको दाता हाम्रो पिता परमेश्वर हामीसँगै हुनुहुन्छ, होइन हजुर? होइन त? जति रोयौँ रुनु रोयौँ गयो दिन रुने,
जति रुनु रुनु रोयौ गयो दिन रुने,
जति रोयौँ रुनु रोयौँ गयो दिन रुने,
जति रुनु रुनु रोयौ गयो दिन रुने,
हतियार जस्ता तिम्रा वचन मैले सुने, वचन मैले सुने।
हतियार मस्त तिम्रो वचन राम्रो सुने, वचन राम्रो सुने।
पिता परमेश्वर, पिता परमेश्वर,
पिता परमेश्वर, पिता परमेश्वर,
हाम्रा महान अनुकारी पिता परमेश्वर।
हाम्रा महान अनुकारी पिता परमेश्वर।
महान अनुकारी हाम्रो पिता परमेश्वर, हैन? जति रोयौँ रुनु रोयौँ गयो दिन रुने। जब त्यो हिजोको संसारको आत्मा थियो, रुवाउनेवाला आत्मा थियो, तर आज हामीले पाएको आत्मा हँसाउनेवाला, बचाउनेवाला, जगाउनेवाला, शक्ति र पोषण भर्नेवाला त्यो आत्मै हामीसँग छ। जुन दिनबाट ग्रहण गर्यौँ, जुन दिनबाट पिताको पवित्र आत्मा पायौँ, पवित्र आत्मा पायौँ त सब कुरा पवित्र आत्माको साथमा पाइसकेका छौँ। परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने, परमेश्वर मेरो लागि हुनुहुन्छ भने मेरो बिगार्ने कोही पनि हुनै सक्दैन। यो मन बनाउनु, यो विश्वास परमेश्वरमा जगाउनु, परमेश्वरमा बढ्नुभयो, परमेश्वरलाई माग्नुभयो, सबै मार्गमा परमेश्वरको आत्मिक वचन अनुसार चल्नुभयो, तब परमेश्वर पिताले गर्न नसक्ने काम केही पनि छैन। किनकि यो सारा जगत परमेश्वरले आफ्नो शक्तिको वचनले सम्हाल्नुभयो। यो आकाशलाई हेर्नुहोस्, एउटा घर बनाउँदा हामीले कति धेरै पिल्लर राख्छौँ। यो आकाश यति विशाल आकाश छ, न पिल्लर छ, पिल्लर छ त काहीँ त कसले थामेको छ त? परमेश्वरले। जसले बनाउनु भयो उहाँले नै थाम्नु भएको छ। यो पृथ्वीको जगलाई कसले बसाल्यो? कोही विद्वान व्यक्तिले हो र? हाम्रो मम्मीले बुवाले हो र? हाम्रा संसारका कोही मनुष्यले हो र? हो त नै। यो पृथ्वीको जग कसले बसाल्नु भयो? परमेश्वरले। अनि हाम्रो विश्वासको जग पनि कसले बसालिदिनु भयो? हाम्रो पिता परमेश्वरले। परमेश्वरमा विश्वासको जग बसाल्यौँ, परमेश्वरको बुद्धिलाई प्रयोग गर्यौँ, परमेश्वरको ज्ञानलाई प्रयोग गर्यौँ, परमेश्वरको आत्मा अनुसार चल्यौँ, तब संसारको मानिसले अब सिद्धियो, अब रित्यो, अब छैन, अब के गर्ने आत्तिएको समयमा परमेश्वर भन्नुहुन्छ, संसारको ढोका बन्द भयो, चिन्ता नगर, कहिल्यै बन्द नहुने स्वर्गका ढोकाहरू मैले खोलिसकेको छु। तिमी कमजोर नभऊ, तिमी मन खराब नगर, तिमी नआत्यौ, तिमी नडराऊ, किनकि म तिम्रो साथमा छु।
तिम्रा सबै जीवनका कठिनाइलाई मैले लिएको छु। मसँग भएका आशीर्वादका महिमाहरू मैले 1000% तिम्रो साथमा दिइसकेको छु। धन्यवाद पिता, पाइसके, भइसक्यो, हजुरले दिइसक्नुभयो, हजुरको महान काम मेरो अगाडि प्रकट भइसक्यो। बोल्नुभयो, बोले अनुसारको काम गर्ने परमेश्वर हामी सँगै हुनुहुन्छ, टाढा हुनुहुन्न। खोजेर ल्याउनु पर्ने, बोलाउनु पर्ने, केही समय कुर्न पर्ने नै। तिमीले त्यागौला तर मैले त्याग्दिन सन्तान, म तिमी सँगै छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले। जब अल्बर्ट आइन्स्टाइन जो साइन्टिस्ट हुनुहुन्छ, अल्बर्ट आइन्स्टाइन 8 वर्षको हुनुहुन्थ्यो, तब स्कुलमा उहाँको आमाले स्कुलमा लाँदाखेरि स्कुलको टिचरहरूले भन्नुभएको थियो, तपाईँको छोरालाई हामीले पढाउन सक्दैनौँ, यो मन्द बुद्धिको छ, यसको बुद्धि छैन, कमजोर छ, यसले केही गर्नै सक्दैन भन्नुभएको थियो। तर पनि आमाले उहाँलाई स्कुल पठाइरहनु भएको थियो। तब उसको कारण सबै विद्यार्थीलाई असर गरेपछि स्कुलको टिचरले एउटा चिठी लेखेर अल्बर्ट आइन्स्टाइनलाई पकडाइदिनु भएको थियो, आमालाई लगेर दिनु। तब अल्बर्ट आइन्स्टाइनले के गर्नुभयो, त्यति बेला पढ्न नजान्ने 8 वर्षको बच्चा, आमालाई लगेर त्यो चिठी दिनुभयो। चिठी दिइसकेपछि आमाले पढ्दाखेरि तपाईँको छोरालाई अबदेखि स्कुलमा नपठाउनु, तपाईँको छोरामा बुद्धि नै छैन, पढ्नै सक्दैन, कमजोर छ, सुस्त मनस्थितिको छ, तपाईँको छोरालाई घरमै राख्नु भनेर आमाले पठाइदिनु भयो घरमा। तब घरमा पठाएपछि आमाले के गर्नुभयो, त्यो चिठीलाई पढ्नुभयो, तर छोरालाई के भन्नुभयो, के लेखेको रहेछ आमा भनेर आमालाई सोद्धाखेरि आमाले छोरालाई भन्नुभयो, तपाईँको छोरामा तीव्र बुद्धि छ, शक्तिशाली छ, सामर्थ्यलो छ, तपाईँको छोरालाई पढाउन सक्ने क्षमता हामीसँग छैन भनेको रहेछ बाबु। आजबाट तिमी त्यो स्कुलमा नजाऊ, जो जान्दछौ घरमै म राख्छु, तिमी नआत्याउ, तिमी हिम्मत गर, सबको अगाडि तिमीले शिर उच्च पार्ने काम गर्न सक्छौ, तिमीमा त्यो क्षमता छ भनेर लेखेको रहेछ भन्नुभयो। आमाले उल्टो पढिदिनु भयो। सक्दैनस् भनेको थियो नि, आमाले भन्नुभयो सक्छस्। तब पछि अल्बर्ट आइन्स्टाइन के हुनुभयो, एकदमै सबैभन्दा एकदमै उच्च साइन्टिस्ट हुनुभयो। तब भइसकेपछि पढ्न जान्ने हुनुभयो। पछि त्यो चिठी हेर्दाखेरि केही गर्न सक्दैन, स्कुल नपठाउनु, मन्द बुद्धिको छ भनेर त्यो हेर्दाखेरि अनि पुरपुरो ठोक्दै रुँदै गर्नुभएको थियो। त्यस्तै हामी बच्चालाई होस्, श्रीमानलाई होस्, श्रीमतीलाई होस्, परिवारलाई होस्, गलत शब्द नै, गर्न सक्दैनस् नै, गर्न सक्छौ। परमेश्वर साथमा हुनुहुन्छ। उहाँहरू संसारिकमा त गर्न सक्छौ भन्दा हुन्छ भने हामी त ईश्वरकै आत्मा पाएको छौँ, भइसक्यो बोलेपछि किन हुँदैन र? जो बोल्नुहुन्छ त्यही प्रकट हुन्छ, जे सोच्नुहुन्छ त्यही प्रकट हुन्छ। परमेश्वरको वचनलाई सोच्नुहुन्छ, वचनलाई खाना बनाउनुहुन्छ, परमेश्वरको वचन अनुसार चल्नुहुन्छ। परमेश्वर पिताले हुन नसक्ने काम पनि हुन सक्ने गरेर दिइसक्नु भएको छ। घर घरमा खोजे, मन्दिरमा खोजे, घर घरमा खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास। कहाँ रहेछ त ईश्वरको बास? आत्मामा होइन। घरि घरिमा खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ बास छ। हामी माथि पिता परमेश्वरको कृपा दृष्टि परेको छ, परमेश्वरको नजर परेको छ, परमेश्वरको आशिषको हात हाम्रो शिरमा परेको छ। अब बिगार्न सक्ने कोही हुनै सक्दैन। तपाईलाई त्यति सामर्थ्य परमेश्वरले बनाउनु भएको छ। त्यसैले ईश्वर धन्यवाद येशू मसीहको नाउँमा। रुख रुखमै खोजे, पात पातमै खोजे, हैन त? रुखमा खोज्यौँ, पातमा खोज्यौँ, समुद्रमा खोज्यौँ, यो सबै बनेको चिज हो। बनेको चिजमा खोज्न भन्दा बनाउनेवालामा खोज्यौँ भने अपत्यारिलो काम, हुनै नसक्ने काम पनि 1000% परमेश्वरले गरिसक्नुभयो। किनभने परमेश्वर महिमाको मूल हुनुहुन्छ, शक्तिको मूल हुनुहुन्छ। यो यत्तिकै बोल्ने कुरा होइन, यो त रियालिटी, यो त साक्षात ईश्वर जो मोसाको समयमा हुनुहुन्थ्यो, जो अब्राहमको समयमा हुनुहुन्थ्यो, जो दाउद राजाको समयमा हुनुहुन्थ्यो, जो यहोशूको साथमा हुनुहुन्थ्यो, त्यति बेला काम गर्ने ईश्वर अहिले पनि गर्नुहुन्छ। त्यति बेला भन्दा पनि अरू शक्तिशाली बनाएर अरू शक्तिको काम परमेश्वरले हामीमा गरिसक्नु भएको छ। त्यसैले त्यो समयमा काम गर्ने परमेश्वरले यो समयमा पनि गरिसक्नु भएको छ। जो गुरु येशूको जीवनमा हुनुहुन्थ्यो, जो गुरु येशूको समयमा हुनुहुन्थ्यो, त्यो समयमा हुने परमेश्वर आज पनि हाम्रै साथमा हुनुहुन्छ। अरू शक्तिको काम हाम्रो जीवनमा पिताले गरिसक्नु भएको छ। त्यसैले रुख रुखमै खोजे, पात पातमै खोजे, तर आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास। हैन, आज हामी सँगै भएर दिन रात सहायता दिनुभएको छ। यदि दुर्बलतामा हुनुहुन्छ भने सहायता ईश्वरको माग्नु, पिताले सहायता पनि गरिसक्नु भएको छ। समस्यामा हुनुहुन्छ भने समाधान स्वयं पिता बनिसक्नु भएको छ। अरू ताली बजाउनु, अरू उत्साहित हुनु, अरू झुम्म नपर्नु। शिलामा खोजे, तस्बिरमा खोजे, हैन, राम्रो चिल्लो ढुङ्गा पायो भने यसले मेरो पुकार सुन्छ कि, यो मेरो जिउँदो देउता बन्छ कि, यसले मेरा जीवनका सबै कष्टलाई निवारण गर्छ कि। शिलामा खोज्थ्यौँ, तस्बिरमा खोज्थ्यौँ, त्यो तस्बिर पानीले गलाउँछ, हावाले उडाउँछ, त्यो कोही मनुष्यले बनाउनु भएको छ। त्यो ढुङ्गा आफैमा निर्जीव छ, त्यसमा सास छैन, त्यसमा प्राण छैन। हामीलाई थाहा थिएन, हाम्रा आत्माका ढोका बन्द थिए। यही सही होला भन्यौँ, त्यही गर्दै आयौँ। तर सही सत्य त हामीले पुकार्नुपर्ने, हामीले माग्नुपर्ने, हामी बढ्नुपर्ने, हामीले खोज्नुपर्ने त जीवितलाई रहेछ। जीवितलाई निर्जीवमा खोजेर कसरी पाउँछौँ र हजुर? जीवितलाई जीवितमै खोज्छौँ। आज हामी जीवित मन्दिर हौँ, जिउँदा मन्दिर हौँ।
निर्जीवमा जीवित खोजेर भेटिँदैन। जीवित हामी छौँ, हामी भित्र ईश्वरलाई खोज्यौँ, 1000% परमेश्वर पायौँ। परमेश्वर पायौँ त सब कुरा हाम्रो जीवनमा परमेश्वरले आशिषको उदयमान गराइसक्नु भएको छ। त्यो जीवित ईश्वर, त्यो जीवित परमात्मा, त्यो साक्षात ईश्वर साक्षात छ रे हुन्छ रे भन्नुहुन्थ्यो रे भन्नुहुन्थ्यो, कति खोज्दै बस्नु भएको छ। तर आज हामी सौभाग्यशाली छौँ, हामीले भेटीहरू उहाँबाट हामीले पुरा फाइदाहरू लिइसकेका छौँ। धन्य पिता, अरू बढाउनु, अरू देखाउनु, अरू आशिष प्रकट गर्नु, अरू महिमा प्रकट गर्नु, अरू मलाई बढाउनु, अरू आत्माका ढोका खोल्नु, अरू विश्वासमा तेज बनाउनु पिता। धन्य पिता, भइसक्यो बोल्यौँ, अहिले बोल्दा बोल्दै काम प्रकट भइसक्यो। हिँड्न नसक्ने हिँड्न सक्ने भइसक्नुभयो, चल्न नसक्ने चल्न सक्ने भइसक्नुभयो, आँखा नदेख्नेहरू आँखा देख्न सक्ने भइसक्नुभयो, कमजोर भएका मनहरू बलियो भइसक्यो। त वचन खानुभन्दा अगाडि समस्याले हाबी गरेको थियो भने अब समस्या निकाल्ने शैतानलाई हाबी गरेर जा भनेपछि परमेश्वरले भगाउने योग्य हामीलाई त्यो सामर्थ्य, त्यो एबिलिटी हामीभित्र भरिसक्नु भएको छ, त्यो योग्यता हामीसँग छ। किनकि परमेश्वर मूल हुनुहुन्छ, भण्डारे हुनुहुन्छ, मालिक हुनुहुन्छ, उहाँ अदृश्य हुनुहुन्छ। यो वचन पनि अदृश्य, हाम्रा गुरु पनि अदृश्य, हाम्रो पिता पनि अदृश्य। तर जब यो वचन खान्छौँ तब दृश्य रूपमा परमेश्वरले काम गरिसक्नु भएको छ। आँखोदेखि परमेश्वरले काम गरिसक्नु भएको छ। कसको के खाँचो छ, कसलाई के जरुरत छ, कसलाई कहाँ कुन कुरामा मिलाउनु पर्ने छ, पिता स्वयं भएर हाम्रो जीवनमा मिलाएर परमेश्वरले यहाँ वचन खाएको छौँ। देश विदेशमा भएकाहरूलाई पनि यो वचन आत्मा हो, पुगेर पुरा पुरा काम भइसकेको छ। परमेश्वर पिताले त्यो महान महिमा, त्यो स्वर्गका कामहरू येशूको नाउँमा प्रकट गरिसक्नु भएको छ। त्यसैले शिलामा खोजे, तस्बिरमा खोजे, तर आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास। घरि घरि मै खोजे, मन्दिरमा खोजे। अझै आवाज निकालेर गाउन। आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास। होइन त हजुर, परमेश्वर हाम्रो लागि हामीलाई उठाउनलाई, हामीलाई बढाउनलाई, हामीभित्र सुख शान्ति भर्नलाई हामी सँगै भएर काम गरिरहनु भएको छ। हामीलाई हाम्रा जीवनका सबै ऋणलाई पनि चुक्ता पार्नलाई पिताले हामीभित्र काम गरिसक्नु भएको छ। त्यसैले यो महान महिमा, यो सत्यताको मालिक परमात्माको आराधना गरेका छौँ। परमेश्वर सत्यता अनि आत्मामा रहेर